नमस्कार, शुभ प्रभात मिडियाको प्रस्तुति कार्यक्रम मेरो कला मेरो प्रतिभामा म प्रस्तोता मिनाको स्वागत छ। मेरो कला मेरो प्रतिभामा आज हामीले मर्निङ क्लासको महत्त्वबारे जानकारी दिन गइरहेका छौँ। आज हामी मर्निङ क्लास लिइरहनुभएका कवितासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कविता यहाँलाई।
धन्यवाद।
तपाईँ मर्निङ क्लास लिइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ अनि खुसी पनि लागिरहेको छ। एकतर्फबाट खुसी पनि छु, अर्कोतर्फबाट दुखी पनि छु, किनकि हामीले सिक्दाखेरि कुनै हिँड्दा होस्, बोल्दा होस् गाह्रो भइरहेछ। त्यसै गरी खुसी लाग्नुको कारण चाहिँ म्यामले हामीलाई सजिलो तरिकाले राम्रोसँग सिकाउनु भएको छ, त्यसैले एकदमै खुसी छु।
मनपर्ने कलाकार को हो?
मलाई चाहिँ मनपर्ने कलाकार रेखा थापा हो, जुन उनले छोरीमाथि भएको अत्याचार, अन्याय जस्ता कुराहरू चाहिँ उनले फिल्म बनाएकी छिन् र केही सबैलाई जनचेतनामूलकको फिल्महरू बनाउँछिन्, त्यसैले मलाई रेखा थापा मनपर्छ।
मर्निङ क्लास लिइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ मोडलिङ क्लास लिइरहँदाखेरि रमाइलो अनुभव भइरहेको छ, किनकि मोडलिङ क्लासबाट ममा धेरै परिवर्तनहरू आएका छन्। ममा आत्मविश्वास बढिएको छ र सकारात्मक सोचहरू र विचारहरूको पनि बढिएको छ, त्यसैले।
तपाईँलाई मनपर्ने कलाकार को हो?
मलाई मनपर्ने कलाकार चाहिँ करिश्मा मानन्धर हो, किनकि उहाँ नेपालको लेजेन्डरी कलाकार पनि हुनुहुन्छ। उहाँको नृत्य र उहाँको अदाहरू मलाई धेरै नै मनपर्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात टेलिभिजन र आज हामी बनेपा 3 दोबाटोबाट शुभ प्रभात मिडियाको अफिसबाट बोलिरहेका छौँ। तपाईँ पनि मोडलिङ, भिजे, आरजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक सिक्न चाहनुहुन्छ भने शुभ प्रभात मिडियालाई सम्झन सक्नुहुन्छ।